ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ विवेक। विवेक चेतनाको जागरण र जीवन मार्गदर्शन। मानव जीवनको सबभन्दा ठुलो समस्या बाहिरी अभाव होइन, भित्री भ्रम हो। आज मानिससँग ज्ञान छ, सूचना छ, प्रविधि छ, सुविधा छ, तर पनि ऊ भित्रबाट अशान्त, द्वन्द्वग्रस्त र दिशाहीन देखिन्छ। बाहिरी प्रगति तीव्र गतिमा भइरहेको छ, तर भित्री स्पष्टता क्रमशः कमजोर हुँदै गएको अनुभूति हुन्छ। यही स्पष्टताको अभावले मानिसको निर्णय बिगार्छ, सम्बन्धहरू कमजोर बनाउँछ र अन्ततः जीवनबाट शान्ति हराउँछ। यहीँबाट विवेकको आवश्यकता सुरु हुन्छ। विवेक भनेको केवल सही र गलत छुट्याउने सामान्य क्षमता मात्र होइन, यो जीवनलाई गहिरो रूपमा बुझ्ने आन्तरिक प्रकाश हो। यो त्यस्तो चेतना हो जसले अस्थायी र स्थायी, सत्य र भ्रम, आवश्यकता र लोभ बीचको भिन्नता स्पष्ट देख्न सिकाउँछ। जब मन भावनाले भरिन्छ, अहंकारले आफूलाई सही प्रमाणित गर्न खोज्छ र लोभ तथा मोहले चेतनालाई ढाक्छ, त्यही समयमा विवेक एउटा मौन तर स्पष्ट आवाज बनेर भित्रबाट बोल्छ। के हो विवेक भनेको? विवेक भनेको मानवको आन्तरिक चेतना हो, जसले सही र गलत, हित र अहित तथा सत्य र असत्य छुट्याउने क्षमता प्रदान गर्छ। यो केवल जानकारी वा तर्कमा सीमित हुँदैन, बरु नैतिक र आध्यात्मिक आधारमा निर्णय दिन्छ। विवेकले अन्तर्मनबाट आउने स्पष्ट सङ्केतका रूपमा काम गर्छ, दीर्घकालीन परिणामलाई विचार गर्छ र भावना तथा बुद्धिबीच सन्तुलन कायम राख्छ। साथै यो आत्मजागरणसँग गहिरो रूपमा सम्बन्धित हुन्छ। उदाहरणको लागि, यो काम गलत छ, नगर्नु भन्ने भित्री चेतना आउनु, रिस उठ्दा पनि शान्त रहनु उचित ठान्नु वा छोटो फाइदाभन्दा दीर्घकालीन हित रोज्नु विवेकका अभिव्यक्ति हुन्। सरल रूपमा भन्नुपर्दा विवेकले के गर्नु ठिक हो भन्ने प्रश्नको उत्तर दिन्छ र जीवनलाई सही दिशातर्फ मार्गदर्शन गर्छ। त्यसो बुद्धि भनेको के हो? बुद्धि भनेको मानवले सोच्ने, बुझ्ने, विश्लेषण गर्ने र तर्क गर्ने क्षमता हो, जसको माध्यमबाट मानिसले ज्ञान प्राप्त गर्छ र समस्याहरू समाधान गर्छ। यो मुख्यतः तथ्य र जानकारी ग्रहण गर्न, तर्क अर्थात् लजिक गर्न, स्मृति र सिकाइको आधारमा निर्णय लिन तथा बाहिरी ज्ञानमा आधारित विश्लेषण गर्न प्रयोग हुन्छ। उदाहरणका लागि गणितीय समस्या समाधान गर्नु, किताब पढेर ज्ञान लिनु वा कुनै विषयको गहिरो विश्लेषण गर्नु बुद्धिको प्रयोग हो। सरल रूपमा भन्नुपर्दा बुद्धिले कसरी काम गर्छ भन्ने प्रश्नको उत्तर खोज्छ र बाहिरी संसार बुझ्न मद्दत गर्छ। यसको दुईटा मुख्य भिन्नता बुद्धि र विवेक। यस बुद्धिले बुझ्ने र विश्लेषण गर्ने काम गर्छ, जबकि विवेकले सही र गलत छुट्याउने काम गर्छ। आधार बुद्धि ज्ञान, अनुभव र शिक्षामा आधारित हुन्छ, तर विवेक चेतना र आत्मबोधमा आधारित हुन्छ। क्षेत्र बुद्धि मुख्यतः बाहिरी संसारसँग सम्बन्धित हुन्छ भने विवेक भित्री निर्णय शक्तिसँग सम्बन्धित हुन्छ। प्रकृति बुद्धि तर्क प्रधान हुन्छ, तर विवेक नैतिक र आध्यात्मिक प्रकृतिको हुन्छ। परिणाम बुद्धिले जानकारी दिन्छ, तर विवेकले जीवनलाई सही दिशा दिन्छ। दुवैको सम्बन्धमा बुद्धि र विवेक एक अर्कासँग गहिरो रूपमा जोडिएका हुन्छन्। बुद्धि बिना विवेक कमजोर हुन्छ र विवेक बिना बुद्धि दिशाहीन हुन्छ। बुद्धिलाई गाडीको इन्जिनसँग तुलना गर्न सकिन्छ, जसले शक्ति दिन्छ भने विवेकलाई स्टेरिङसँग तुलना गर्न सकिन्छ, जसले दिशा निर्धारण गर्छ। यदि इन्जिन मात्र चल्यो तर स्टेरिङ नभएमा गाडी अनियन्त्रित भई दुर्घटनामा पुग्न सक्छ। त्यसै गरी विवेक बिना बुद्धि पनि गलत दिशामा जान सक्छ। जीवनका उदाहरण हेर्दा बुद्धि मात्र भएको मानिससँग धेरै ज्ञान र क्षमता भए पनि उसले कहिलेकाहीँ गलत निर्णय लिन सक्छ र सफलता पाए पनि आन्तरिक असन्तुष्टि महसुस गर्न सक्छ। तर विवेक भएको मानिसले तुलनात्मक रूपमा कम ज्ञान भए पनि सही निर्णय लिन दिन्छ, शान्त र सन्तुलित रहन्छ र दीर्घकालीन रूपमा स्थायी सफलता प्राप्त गर्न सक्छ। आध्यात्मिक दृष्टिकोणमा विवेकलाई केवल बौद्धिक क्षमता नभई आत्मिक जागरणसँग जोडेर हेरिने गरिन्छ। यस दृष्टिमा भनिन्छ, बुद्धि संसार बुझ्छ तर विवेक आत्मा बुझ्छ। जब बुद्धि शान्त हुन्छ, अहङ्कार घट्छ र मन निर्मल बन्छ, तब मात्र विवेक स्पष्ट रूपमा प्रकट हुन्छ र सही मार्ग देखाउन सक्षम हुन्छ।
निष्कर्षमा भन्नुपर्दा बुद्धि र विवेकको फरक स्पष्ट हुन्छ। बुद्धि जान्ने शक्ति हो भने विवेक छान्ने र सही मार्ग देखाउने क्षमता हो। पूर्ण र सन्तुलित मानव जीवन तब मात्र सम्भव हुन्छ जब बुद्धि र विवेक बीच समन्वय र सन्तुलन कायम हुन्छ, जसले सही निर्णय र सही दिशातर्फ जीवनलाई अघि बढाउँछ। विवेक विकास गर्ने उपायहरू। पहिलो, आत्मचिन्तन। आत्मचिन्तन गर्ने बानी विवेक विकासको पहिलो र आधारभूत कदम हो, किनकि आफ्ना सोच, निर्णय र व्यवहारलाई बुझ्ने प्रक्रिया बिना गहिरो विवेक सम्भव हुँदैन। यसको अभ्यासका लागि दिनको अन्त्यमा आफ्ना कामहरूको समीक्षा गर्ने, मैले किन यस्तो निर्णय लिएँ भनेर आफूलाई प्रश्न गर्ने र गल्तीका कारणहरूलाई निष्पक्ष रूपमा बुझ्ने प्रयास गर्नुपर्छ। यस्तो अभ्यासले गल्ती दोहोरिन कम गर्छ, निर्णय गर्ने क्षमता स्पष्ट बनाउँछ र मनलाई शान्त तथा स्थिर राख्न सहयोग गर्छ। त्यसैले आत्मचिन्तन बिना विवेक सतही मात्र रहन्छ। दोस्रो, ध्यान अभ्यास। ध्यान अभ्यासले मनको आवश्यकता स्वरलाई कम गरी भित्री चेतनालाई स्पष्ट र स्थिर बनाउँछ, जसले विवेकलाई प्रकट हुन सजिलो बनाउँछ। यसको अभ्यासका लागि दैनिक 10-20 मिनट मौन बस्ने, श्वासमा ध्यान दिने, श्वासमा ध्यान केन्द्रित गर्ने र आउने विचारलाई पछ्याउने होइन, केवल अवलोकन गर्ने बानी बसाल्नुपर्छ। यस्तो अभ्यासले मनलाई शान्त बनाउँछ, भावनात्मक प्रतिक्रिया घटाउँछ र निर्णय गर्ने क्षमता सुधार गर्छ। परिणामस्वरूप सही निर्णय गर्ने क्षमता बढ्छ, किनकि शान्त मनमै विवेक स्पष्ट रूपमा प्रकट हुन्छ। तेस्रो, सत्सङ्ग र राम्रो सङ्गत। विवेक विकासको लागि यो एक शक्तिशाली आधार हो, सत्सङ्ग र राम्रो सङ्गत, किनकि मानिसको सोच, व्यवहार र निर्णय क्षमतामा उसको सङ्गतको गहिरो प्रभाव हुन्छ। यसको अभ्यासका लागि सकारात्मक, नैतिक र सचेत व्यक्तिहरूसँग सङ्गत गर्ने, प्रेरणादायी पुस्तक, प्रवचन र विचारहरूको अध्ययन गर्ने र सकारात्मक भिड प्रभावबाट टाढा रहने बानी बसाल्नुपर्छ। यस्तो सङ्गतले सोचलाई शुद्ध बनाउँछ, गलत बानीहरू क्रमशः घटाउँछ र भित्री चेतनालाई जागृत गर्छ। परिणामस्वरूप विवेक स्पष्ट, स्थिर र सचेत हुँदै जान्छ। त्यसैले भनिन्छ, जस्तो सङ्गत उस्तै विवेक। चौथो, धैर्य विकास गर्ने। धैर्य विकास गर्न विवेकलाई स्थिर र सुरक्षित राख्ने महत्त्वपूर्ण अभ्यास हो, किनकि हतारमा गरिएको निर्णय प्राय भावनाबाट प्रभावित भएर गलत हुन जान्छ। यसको लागि रिस उठ्दा तुरन्त प्रतिक्रिया नदिने, कुनै पनि निर्णय लिनु अघि पर्याप्त समय लिने र गहिरो श्वास फेरेर मनलाई शान्त बनाउँदै सोच्ने बानी बसाल्नुपर्छ। यस्तो अभ्यासले भावनात्मक नियन्त्रण बढाउँछ, दीर्घकालीन सोच विकास गर्छ र गलत निर्णयहरूको सम्भावना घटाउँछ। त्यसैले धैर्यलाई विवेकको सुरक्षा कवच मानिन्छ, जसले सही निर्णयलाई जोगाइराख्छ। पाँचौँ, सत्य बोल्ने अभ्यास। विवेकलाई शुद्ध, स्पष्ट र बलियो बनाउने आधारभूत साधना हो सत्य बोल्ने अभ्यास, किनकि सत्यले मनलाई हल्का बनाउँछ र आन्तरिक द्वन्द्व घटाउँछ। यसको लागि झुट बोल्ने बानी क्रमशः घटाउने, डरभन्दा सत्यलाई रोज्ने, आफूलाई पनि पूर्ण इमान्दारीपूर्वक हेर्ने अभ्यास गर्नुपर्छ। यस्तो अभ्यासले आत्मविश्वास बढाउँछ, मनभित्रको द्वन्द्व कम गर्छ र निर्णय गर्ने क्षमतालाई स्पष्ट बनाउँछ। परिणामस्वरूप विवेक अझ बलियो र स्थिर हुन्छ, जबकि असत्यले सधैँ यसलाई कमजोर र भ्रमित बनाइदिन्छ। छैटौँ, लोभ र अत्यधिक इच्छामा नियन्त्रण। लोभ र अत्यधिक इच्छामा नियन्त्रण विवेकलाई स्पष्ट र सन्तुलित राख्ने महत्त्वपूर्ण अभ्यास हो, किनकि लोभले सही सोचलाई ढाकेर मानिसलाई गलत दिशातर्फ लैजान सक्छ। यसको लागि आवश्यकता र चाहना बीचको फरक स्पष्ट रूपमा बुझ्ने, कुनै निर्णय अघि मलाई यो साँच्चै आवश्यक छ कि केवल इच्छा मात्र हो भनेर आत्मप्रश्न गर्ने र सन्तोषको अभ्यास गर्ने बानी बसाल्नुपर्छ। यस्तो अभ्यासले निर्णय प्रक्रियामा स्पष्टता ल्याउँछ, मानसिक शान्ति बढाउँछ र लोभका कारण हुने गल्तीहरूलाई घटाउँछ। परिणामस्वरूप विवेक अधिक स्थिर र सही दिशामा काम गर्न थाल्छ। सातौँ, अनुभवबाट सिक्ने बानी। यो बानी विवेक विकासको महत्त्वपूर्ण आधार हो, किनकि विवेक केवल किताबको ज्ञानबाट होइन, जीवनका वास्तविक अनुभवबाट अझ गहिरो र परिपक्व हुन्छ। यसको अभ्यासका लागि गल्तीलाई सजाय होइन, पाठका रूपमा स्वीकार गर्ने, असफलताबाट अर्थ निकाल्ने, पुराना निर्णयहरूको निष्पक्ष विश्लेषण गर्ने बानी बसाल्नुपर्छ। यस्तो दृष्टिकोणले निर्णय क्षमता परिपक्व बनाउँछ, आत्मविश्वास बढाउँछ र भविष्यमा सही छनौट गर्ने क्षमता विकास गर्छ। परिणामस्वरूप विवेक अनुभवसँगै अझ स्पष्ट र स्थिर हुँदै जान्छ। आठौँ, भावनात्मक नियन्त्रण। भावनात्मक नियन्त्रण विवेकलाई स्थिर र स्पष्ट राख्ने आधार हो, किनकि अत्यधिक क्रोध, डर वा लोभले मनलाई ढाकेर सही निर्णय गर्ने क्षमता कमजोर बनाउँछ। यसको अभ्यासका लागि आफ्ना भावनालाई सचेत रूपमा चिन्ने, म अहिले रिसाएको छु जस्ता स्वीकारोक्ति गर्ने, तुरन्त प्रतिक्रिया नदिने र शान्त भएपछि मात्र निर्णय गर्ने बानी बसाल्नु पर्छ। यस्तो अभ्यासले मनलाई स्थिर बनाउँछ, गलत प्रतिक्रियाहरू घटाउँछ र सोचलाई स्पष्ट बनाउँछ। परिणामस्वरूप विवेक सक्रिय हुन्छ, निर्णयहरू अधिक सन्तुलित तथा सही दिशामा जान्छ। 9, अध्ययन र ज्ञान वृद्धि। अध्ययन र ज्ञान वृद्धि विवेकको आधार निर्माण गर्ने महत्त्वपूर्ण प्रक्रिया हो, किनकि ज्ञानले नै सही गलत छुट्याउने क्षमता विस्तार गर्छ। यद्यपि केवल ज्ञान मात्र पर्याप्त हुँदैन। यसको अभ्यासका लागि जीवन दर्शन र नैतिकता सम्बन्धी पुस्तकहरूको अध्ययन गर्ने, सकारात्मक विचारहरू आत्मसात गर्ने र विभिन्न दृष्टिकोणहरू बुझ्ने प्रयास गर्नुपर्छ। यस्तो अभ्यासले सोचलाई व्यापक बनाउँछ, निर्णय प्रक्रियालाई गहिरो बनाउँछ र बुझाइलाई परिपक्व बनाउँछ। परिणामस्वरूप विवेक अझ स्पष्ट, स्थिर र सन्तुलित हुँदै जान्छ। दशौं, मौनता अभ्यास। मौनता अभ्यासले मनलाई बाह्य आवाजबाट अलग गरी भित्री चेतनासँग जोड्छ, जहाँ वास्तविक विवेक स्पष्ट रूपमा सुनिन थाल्छ। यसको अभ्यासका लागि दिनको केही समय सचेत रूपमा मौन बस्ने, मोबाइल, भिड र अनावश्यक आवाजबाट टाढा रहने र केवल हुने अवस्थालाई बिना कुनै प्रतिक्रिया अनुभव गर्ने पर्दछ। यस्तो अभ्यासले भित्री आवाजलाई स्पष्ट बनाउँछ, मानसिक भ्रमलाई घटाउँछ र आत्मबोधलाई गहिरो बनाउँछ। परिणामस्वरूप मानिसले आफ्नै भित्रको स्पष्टता र विवेकलाई राम्रोसँग अनुभूति गर्न थाल्छ। अन्तिम निष्कर्ष यही हो कि विवेक कुनै बाहिरी वस्तु होइन, बरु शान्त, सचेत र शुद्ध मनको स्वाभाविक परिणाम हो। जब मन शान्त हुन्छ तब विवेक स्पष्ट रूपमा प्रकट हुन्छ, तर जब मन अशान्त हुन्छ तब केवल बुद्धि मात्र यान्त्रिक रूपमा काम गर्छ, मेकानिकल। सही गलतको गहिरो बोध कमजोर हुन्छ। त्यसैले विवेक विकासका लागि मनको शुद्धता र स्थिरता अनिवार्य हुन्छ। यसलाई सरल रूपमा यसरी बुझ्न सकिन्छ कि ध्यान प्लस आत्मचिन्तन प्लस सत्य प्लस धैर्य भनेको विवेकको विकास हो। अब विवेक हराउने कारणहरू। विवेक हराउँदैनन् तर ढाकिन्छ, कमजोर हुन्छ वा मौन हुन्छ। जब मनमा केही विशेष विकारहरू बढ्छन् तब सही र गलत छुट्याउने क्षमता अस्पष्ट हुन्छ। पहिलो, अहङ्कार, इगो। अहङ्कार विवेकको सबभन्दा ठुलो शत्रु हो, किनकि यसले म मात्र ठिक छु भन्ने सङ्कुचित सोचलाई बलियो बनाउँछ। यस्तो अवस्थामा मानिसले अरूको सल्लाह अस्वीकार गर्छ, आफ्ना कमजोरीहरू स्वीकार गर्न सक्दैन र आत्मसुधारको ढोका बन्द गर्छ। अहङ्कार बढ्दा सत्य बुझ्ने क्षमता घट्छ र गल्ती दोहोरिने सम्भावना बढ्छ, जसले सम्बन्धहरूमा पनि दूरी ल्याउँछ। यसको परिणामस्वरूप निर्णयहरू गलत दिशामा जान्छन् र विवेक क्रमशः मौन हुँदै जान्छ। त्यसरी अहङ्कार बढेपछि विवेक वास्तवमै चुप हुन्छ। दोस्रो, अत्यधिक इच्छा र लोभ। यो विवेक हराउने कारण मध्येको दोस्रो हो। अत्यधिक इच्छा र लोभले मनलाई अन्धो बनाइदिन्छ, जसले गर्दा मानिसले तत्काल लाभ मात्र देख्छ तर दीर्घकालीन परिणामले बेवास्ता गर्छ। यस्तो अवस्थामा नैतिक आधार कमजोर हुन्छ र सही गलत छुट्याउने क्षमता पनि प्रभावित हुन्छ। लोभले छोटो समयको फाइदालाई ठुलो बनाइदिएर दीर्घकालीन हानिलाई अदृश्य जस्तै बनाउँछ। जसका कारण गलत बाटो रोजिने सम्भावना बढ्छ। यसको परिणामस्वरूप पशुत्व बढ्छ, जीवनमा असन्तुलन आउँछ। त्यसैले लोभले विवेकलाई दीर्घदृष्टिबाट हटाएर केवल क्षणिक फाइदामा केन्द्रित गरिदिन्छ। तेस्रो, क्रोध। क्रोध विवेकको तत्कालिक विनाशक हो, किनकि क्रोधको अवस्थामा मनको शान्त सोच्ने क्षमता लगभग बन्द हुन्छ। यस्तो बेलामा प्रतिक्रिया छिटो हुन्छ तर प्राय गलत दिशामा जान्छ र सत्य असत्य छुट्याउने क्षमता कमजोर हुन्छ। क्रोधले तर्कभन्दा भावना हावी बनाउँछ, जसले गर्दा परिस्थितिको वास्तविक मूल्याङ्कन गर्न सकिँदैन। यसको परिणामस्वरूप सम्बन्धहरू बिग्रिन्छ र गलत निर्णयहरू हुने सम्भावना धेरै बढ्छ। त्यसैले क्रोधको अवस्थामा विवेक पूर्ण रूपमा ढाकिन्छ र अस्थायी रूपमा निष्क्रिय हुन्छ। चौथो, डर।
डरले मनलाई सङ्कुचित बनाइदिन्छ, जसले गर्दा मानिसले सम्भावनाभन्दा बढी खतरा मात्र देख्न थाल्छ। यस्तो अवस्थामा आत्मविश्वास घट्छ र सही निर्णय गर्नुपर्ने समयमा पनि डरकै कारण गलत बाटो रोजिन सक्छ। कहिलेकाहीँ गलत निर्णयबाट बच्ने प्रयासमै झन् ठुलो गल्ती हुन पुग्छ। यसको परिणामस्वरूप अवसरहरू गुम्छन् र आत्मनिर्भरता कमजोर हुँदै जान्छ। त्यसैले डरले विवेकलाई स्पष्ट र बलियो नभई कमजोर बनाउँछ। पाँचौँ, अत्यधिक व्यस्तता र अशान्त मन। अत्यधिक व्यस्तता र अशान्त मनले विवेकलाई स्पष्ट रूपमा काम गर्न दिँदैन, किनकि निरन्तर व्यस्तता र मानसिक दबावले सोच्ने क्षमता कमजोर बनाउँछ। यस्तो अवस्थामा सोच स्पष्ट हुँदैन, निर्णयहरू हतारमा लिइन्छन्, भित्री आवाज दबिएर सुनिन सक्दैन। यसको परिणामस्वरूप जीवनमा अस्तव्यस्तता बढ्छ र सही दिशा पत्ता लगाउन कठिन हुन्छ। त्यसैले शान्ति बिना विवेक पूर्ण रूपमा सक्रिय हुन सक्दैन। छैठौँ, गलत सङ्गत। गलत सङ्गतले मानिसको सोच र मूल्य मान्यतालाई गहिरो रूपमा प्रभावित गर्छ, किनकि बारम्बारको सङ्गतले असल खराबको बुझाइ नै परिवर्तन गर्न सक्छ। यस्तो अवस्थामा गलत विचारहरू सामान्य लाग्न थाल्छन्, नैतिक आधार कमजोर हुन्छ र समूहको दबावमा परेर आफ्नै विवेकलाई पनि बेवास्ता गर्न थालिन्छ। यसको परिणामस्वरूप विवेक क्रमशः कमजोर हुँदै जान्छ र निर्णय क्षमता प्रभावित हुन्छ। त्यसैले सङ्गत नै विवेकको निर्माण वा विनाश गर्ने प्रमुख कारक हो। सातौँ, अज्ञानता। अज्ञानताले मानिसको विवेकलाई सीमित बनाउँछ, किनकि ज्ञानको कमी हुँदा वास्तविकता स्पष्ट रूपमा बुझ्न सकिँदैन। यस्तो अवस्थामा भ्रमलाई नै सत्य ठान्ने सम्भावना बढ्छ र गलत वा अपूर्ण जानकारीका आधारमा निर्णयहरू लिइन्छ। यसको परिणामस्वरूप जीवनको दिशा स्पष्ट रहँदैन र व्यक्ति बारम्बार गलत बाटोमा जान सक्छ। त्यसैले अज्ञानता विवेकको आधारलाई नै कमजोर बनाउने प्रमुख कारण हो। आठौँ, अत्यधिक मोबाइल मनोरञ्जन र विचलन। यसले ध्यानलाई छरपष्ट बनाउँछ, जसले भित्री आवाज र गहिरो सोचलाई कमजोर पार्छ। यस्तो अवस्थामा ध्यान केन्द्रित हुन सक्दैन, सोचाइ सतही बन्छ, तत्काल आनन्दतर्फ मन बढी आकर्षित हुन्छ। यसको परिणामस्वरूप निर्णयहरू पनि सतही र अल्पकालीन हुन्छ, जसले दीर्घकालीन हानि ल्याउन सक्छ। त्यसैले निरन्तर विचलनले विवेकलाई गहिरो नभई सतही बनाइदिन्छ। नौ, धैर्यको कमी। धैर्यको कमीले विवेकलाई स्पष्ट रूपमा काम गर्न दिँदैन, किनकि हतारमा गरिएको निर्णय प्राय सतही र अपूर्णै हुन्छ। यस्तो अवस्थामा तुरन्त निर्णय लिनुपर्ने दबाव बढ्छ, सोच्ने पर्याप्त समय मिल्दैन र भावनात्मक प्रतिक्रिया हावी हुन्छ। यसको परिणामस्वरूप पछि पछुतो बढ्ने सम्भावना धेरै हुन्छ, किनकि हतारमा गरिएको निर्णयले दीर्घकालीन सही परिणाम दिन सक्दैन। त्यसैले धैर्य बिना विवेक पूर्ण रूपमा विकसित हुन पनि सक्दैन। दसौँ, आत्मचिन्तनको कमी। आत्मचिन्तनको कमीले मानिसले आफ्नै भित्री अवस्था बुझ्नबाट टाढा राख्छ, जसले गर्दा ऊ आफ्ना कमजोरी सुधार्न असमर्थ हुन्छ। आफूलाई नहेर्ने बानीले गल्तीहरू बारम्बार बारम्बार दोहोरिन थाल्छन्, आफ्नै दोष देखिँदैन, सधैँ बाहिरी कारण वा अरूलाई मात्र दोष दिने प्रवृत्ति बढ्छ। यसको परिणामस्वरूप विवेक स्थिर रहँदैन र स्पष्ट निर्णय गर्ने क्षमता कमजोर हुन्छ। त्यसैले आत्मचिन्तन बिना विवेकको विकास सम्भव हुँदैन। अन्तिम निष्कर्ष। अन्तिम निष्कर्ष यो हो कि विवेक कहिल्यै नष्ट हुँदैन, तर अहङ्कार, लोभ, क्रोध, डर, अज्ञानता र मानसिक विचलनले त्यसलाई ढाकिदिन्छ। जब मन शान्त हुन्छ तब विवेक स्पष्ट रूपमा जागृत हुन्छ, सही गलत छुट्याउने क्षमता प्रकट हुन्छ। तर जब मन अशान्त हुन्छ त्यही विवेक दबिएर सुप्त अवस्थामा पुग्छ र निर्णयहरू भ्रमित हुन थाल्छन्। त्यसैले शान्त मन नै जागृत विवेकको आधार हो र अशान्त मन नै सुप्त विवेकको अवस्था हो।